नमस्कार मित्रहरू, म हुँ रामकुमार श्रेष्ठ। आइफोन सम्बन्धी जानकारी दिने यो हो युट्युब च्यानल आरके टेक जापान। सर्वप्रथम यस च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब बटनलाई दबाइदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यसले के हुन्छ भने म जतिखेर भिडियो अपलोड गर्छु त्यसको नोटिफिकेसन तपाईहरुलाई आउनेछ। आजको यस भिडियोमा म तपाईहरुलाई आइफोनबाट भिडियो एडिटिङ गर्ने सफ्टवेयरको बारेमा जानकारी दिन म आज उपस्थित भएको छु। तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ यो लुमा फ्युजन, यो अहिलेको सबभन्दा बेस्ट भिडियो एडिटिङ गर्ने सफ्टवेयर हो। तपाईले यसलाई पर्चेस गर्नुपर्ने हुन्छ। एप स्टोरबाट तपाईले यसलाई खरिद गर्न सक्नुहुन्छ। खरिद गरिसकेपछि यसलाई ओपन गरेर तपाईले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ लुमा फ्युजन बेसिक ट्युटोरियल भाग 3। नमस्कार साथीहरू, Luma Fusion video editing software interface सम्बन्धी ज्ञानको तेस्रो एपिसोडमा यहाँहरूलाई स्वागत गर्दछु। म हुँ रामकुमार श्रेष्ठ। आजको तेस्रो यो एपिसोडमा यहाँहरूलाई म एडिट टुल्सबारे केही जानकारी दिन गइरहेको छु। जस्तै तपाईहरूले यहाँ देख्नुभएको छ, यो क्लिप अहिले सिलेक्ट भइरहेको अवस्थामा यहाँ एडिट अप्सनमा ट्याप गर्नुभयो भने यसले तपाईलाई एडिट गर्ने ठाउँमा लिएर जान्छ। अथवा म ब्याक आएँ। ब्याक आउनको लागि तपाईले लेफ्ट साइडमा रहेको लेफ्ट एरोमा ट्याप गर्नुपर्ने हुन्छ। लेफ्ट एरोमा ट्याप गर्दाखेरि यो ब्याक आउँछ र अहिले मैले यो एउटा क्लिपलाई चाहिँ सेलेक्ट गरिरहेको छु। त्यसैगरी यसलाई यो क्लिपलाई चाहिँ एडिट गर्नुपर्ने भयो भने तपाईले सिधै यहाँ इन्टरफेसमा देख्नुभएको यो ब्रिफकेसको चिन्हमा ट्याप गर्दाखेरि देखिने एडिट अप्सनमा एडिट टुलबाट पनि जान सक्नुहुन्छ। अथवा तपाईले सिधै सेलेक्ट भइरहेको क्लिपलाई चाहिँ डबल ट्याप गर्नुभयो भने यसरी तपाईलाई एडिट गर्ने फर्म्याटमा चाहिँ लिएर जान्छ। यहाँ गइसकेपछि तपाईले भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, यो क्लिपलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ। यहाँ देख्नुभएको छ इन्टरफेसमा चाहिँ बटममा रहेको छ फ्रेम फिट, त्यसै गरी स्पिड एन्ड रिभर्स, त्यसै गरी तेस्रोमा छ कलर एन्ड इफेक्ट्स। यो तीनवटा टुल्सहरूको सहायताले तपाईले कुनै पनि पिक्चरलाई या अथवा अब्जेक्टलाई अथवा टेक्स्टलाई एनिमेसन गर्न सक्नुहुन्छ। र त्यसको लागि सबैभन्दा पहिले म तपाईलाई फ्रेम एन्ड फिट भन्ने यो अप्सनको केही जानकारी दिन्छु। यो अप्सनबाट तपाईले टेक्स्ट अथवा अब्जेक्ट अथवा कुनै पनि फ्रेम, यो तपाईँ अहिले फ्रेम सेलेक्ट भइरहेको छ, यो फ्रेमलाई चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यसको लागि यो फ्रेमलाई चाहिँ तपाईले सानो पार्न पनि सक्नुहुन्छ, ठुलो पार्न पनि सक्नुहुन्छ। यसरी औँलाको सहायताले यसरी सानो पनि पार्न सक्नुहुन्छ र यसलाई कुनै पनि स्थानमा तपाईले यसलाई राख्न सक्नुहुन्छ। ड्र्याग गरेर ट्याप एन्ड ड्र्याग गर्नुपर्ने हुन्छ। त्यसपछि स्पिड छ। यो स्पिडको काम भनेको तपाईको भिडियोमा रहेको क्लिपलाई चाहिँ तपाईले नर्मली अहिले प्ले भइरहेको हुन्छ, कुनै पनि अवस्थामा तपाईलाई भिडियोलाई फास्ट गर्नु प्ले गर्नुपर्ने हो भने तपाईले यसको स्पिड चाहिँ बढाउन सक्नुहुन्छ। जस्तै यसको स्पिड बढाउँदाखेरि अहिले यो 6.13 सेकेन्डको क्लिप रहेको छ। स्पिड बढाउँदाखेरि यसरी मैले स्पिड बढाएँ। यसरी बढाउँदाखेरि मैले 5.50x मा चाहिँ स्पिड बढाउँदाखेरि यो भिडियोको लेन्थ चाहिँ अहिले 1.07 सेकेन्ड रहेको छ। यसको काम चाहिँ यो भिडियोको स्पिडलाई चाहिँ बढाउने हो र यो भिडियोलाई रिभर्स पनि गर्न सक्नुहुन्छ। यो सँगै रहेको रिभर्स आइकनमा तपाईले यसलाई ट्याप गर्नुपर्ने हुन्छ। यो रिभर्स गर्दाखेरि केही समय लाग्छ यो भिडियोलाई चाहिँ रिभर्स गर्नको लागि। तपाईले प्ले भइरहेको भिडियोलाई पछाडितिरबाट अगाडितर्फ प्ले गर्ने यो रिभर्स हुन्छ। यो मैले यसलाई क्यान्सल गरेँ किनभने अहिले रिभर्स गर्न चाहन्न। त्यसपछि मेन्टेन अडियो पिच भन्ने चाहिँ यो मेन्टेन अडियो पिचलाई चाहिँ यहाँबाट राइट यो चेक बक्समा चाहिँ ट्याप गर्नुभयो भने यो मेन्टेन चाहिँ अडियो पिचलाई मेन्टेन गर्न सक्नुहुन्छ। त्यसै गरी तेस्रो अप्सन रहेको छ, यो छ कलर एन्ड इफेक्ट। कुनै पनि क्लिपको कलर एन्ड इफेक्ट चाहिँ तपाईले यसबाट चोइस गर्न सक्नुहुन्छ। अन्य पनि यसमा अप्सनहरू छन् र यो मेन कलर एन्ड इफेक्ट भित्र रहेको अप्सनहरूमध्ये तपाईले यहाँ सबैभन्दा पहिले यो ग्यालरी जस्तो एउटा अहिले सेलेक्ट भइरहेको अवस्था हुन्छ, त्यसलाई अर्को एउटा अप्सन छ यो सेलेक्ट छ। यसै गरी अर्को सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। यसै गरी यहाँ दिइरहेको छ अन्य पहिला प्रिसेट भएको अप्सनहरू, तपाईले यसबाट आफ्नो भिडियोको क्लिपको चाहिँ डिजाइनहरू चेन्ज गर्न सक्नुहुन्छ। डिजाइन भन्नाले यो प्रिसेट हो, यो चेन्ज गर्न सक्नुहुन्छ। जस्तै यो अहिले घुमिरहेको अवस्थामा यो सेलेक्ट भएको छ भने तपाईले त्यतिखेर यहाँ देख्नुभएको छ टिनी क्रिस्टल, यसै गरी ट्याप गर्नु तल यो मैले चाहिँ अहिले टिनी क्रिस्टल्समा ट्याप गरेँ। ट्याप गर्न साथ यहाँ तपाईले प्रिभ्यूमा चाहिँ देख्नुभएको छ यो दुईवटा पोइन्ट, यो दुईवटा पोइन्ट मध्ये एउटा पोइन्टलाई यसरी ड्र्याग गरेर त्यो भिडियोको क्लिपको चाहिँ डिजाइन दिन सक्नुहुन्छ। त्यसरी यसरी मैले यो गरेँ। त्यसै गरी अर्को क्रिस्टल्स रहेको छ, क्रिस्टलमा ट्याप गरेँ र यसलाई यो पोइन्टलाई चाहिँ मैले ड्र्याग गरेँ। तपाईले यहाँ प्रिभ्यूमा देखिरहनु भएको छ, यसरी ड्र्याग गर्न सकिन्छ। र अन्य पनि यसमा प्रिभ्यूहरू दिएका छ, एङ्गल्सहरू दिएको छ। एङ्गल्समा चाहिँ यसरी एङ्गल्स क्लिपको चाहिँ एङ्गल दिन सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी ग्लास एन्ड डिसोर्ट यसरी तपाईले यो पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँहरूले देख्नुभयो यसरी यसको वाइट पनि गर्न सक्छ, तपाईँ नजदिक पनि ल्याउन सक्नुहुन्छ, यसलाई चेन्ज गर्न सकिन्छ। तपाईँले यहाँ प्रिभ्यूमा हेर्नुहोस् र आफैले क्रिएट गरेर सो गर्न सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ छ यो पानीको ड्रप जस्तो, यसमा ट्याप गरिसकेपछि यहाँ देख्नुहुन्छ तपाईँहरूले धेरै यो प्रिभ्यू सेटिङहरू, प्रिसेट्सहरू, जस्तै मोसन 20मा गरेँ, यो मोसन 20मा गरेर यसलाई ड्र्याग गरेर हेर्न सक्नुहुन्छ। अन्य पनि छन्, तपाईँहरूले आफैले ट्राई गर्नुहोला। त्यसै गरी यो रहेको छ स्क्वायर, चारवटा स्क्वायरमा रहेको, यो चाहिँ यहाँले यसमा ट्याप गर्न साथ देख्नुभयो यो इन्भर्ट छ, यो इन्भर्ट कलर गर्छ। अन्य पनि इफेक्टहरूमा तपाईँले देख्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी यो अहिले सेलेक्ट भइरहेको अवस्थामा एडिटमा जाँदाखेरि म तपाईँहरूलाई देखाउन गइरहेको थिएँ, यो चाहिँ कलर एन्ड इफेक्ट्समा यो चाहिँ बक्समा चाहिँ ट्याप गरेर मैले देखाउन गइरहेको छु। यो बेटर सेपिया यस्तो देखिन्छ। तपाईँको क्लिपको चाहिँ कलर फिल्मिक डिलग यस्तो देखिन्छ। तपाईँले यो प्रिसेटहरूमा ट्याप गरेर कलर एन्ड इफेक्ट चाहिँ दिन सक्नुहुन्छ। जस्तै यो किप रेड भन्ने छ, यो चाहिँ यस दिँदाखेरि कालो भइरहेको देख्नुभयो चाहिँ कलर चाहिँ इफेक्ट यस्तो देखिन्छ। यी तपाईँ यो एडिटिङ अप्सनमा नर्मली युज हुने तीनवटा अप्सनहरू मध्येको कलर एन्ड इफेक्ट, स्पिड र स्पिड एन्ड रिभर्स र फ्रेम एन्ड फिट भन्ने यो तीनवटा टुल्सहरूको बारेमा केही नर्मल जानकारी। र म आजलाई लुमा फ्युजन भिडियो एडिटिङ सफ्टवेयरको तेस्रो एपिसोड आजलाई यति नै। चौथो एपिसोडमा म तपाईँहरूलाई यी तीनवटा अप्सनहरूबाट एडिटिङ गर्दा के के कुराहरू एप्लाई गर्न सकिन्छ भन्ने बारे चौथो एपिसोडमा बताउनेछु। त्यसको लागि तपाईँहरूले केही दिन कुर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल। Thank you very much.